अब मास्तिर मास्तिर गएपछि अब जाडो हुन्छ।
के छ अब पार्टी त अब गर्ने कसलाई भेट्न छैन, केही छैन, घर जाने पार्टी गर्ने होला नि त। जनक दाइ
ए बाटोमा हुन्न,
देउरालीमा गर्ने
हुँदैन हुँदैन,
कहाँ गर्ने त? बाटोमा हुन्न, तपाईँले चलाउने होइन, मैले चलाउने होइन, विचार चलाउने उहाँले हो, मैले होइन, तपाईँहरूले भने म त पानी पनि खान्न।
देउरालीमा खाजा खान जाने। अनि
म त यहाँ पानी ल्याएको छु ससुरालीबाट।
तपाईँ जे कारणले बिमारी भयो त्यो नखाने।
यस्तो यस्तो हेर्न मन लाग्छ नि अब के गर्ने अब।
अनि हो यस्तोमा खेल्यो बच्चा तगडा हुन्छ, बिना जुत्ता चप्पल कुद्दिन्छ।
हामीले खेलेकै हो, के तगडा हुन्छ भन्ने।
हामीहरू यतिको छौँ, हाम्रो बच्चाहरू यतिको पनि हुँदैन।
योभन्दा
तर स्टेमिना आउँछ भन्दो रहेछ नि। त्यता गल्फ कन्ट्रीतिर त्यो बालुवामा खेल्ने कि त्यहाँ काले ह्याप्सेहरू बालुवामा अलिकति पैसा हुनेहरूलाई जुत्ता लायो, नत्र नाङ फुट्ने।
ए नहुने खा
बालुवामा दौड्ने, बालुवामा फुटबल खेल्ने। यार फुटबल तिनीहरूको लोकप्रिय गेम। अनि त्यही भएर त स्टेमिना तिनीहरूको हुँदो रहेछ, दौड्ने कुद्ने अनि हान्ने।
अक्षरको
स्कुलले राखेको रहेछ राम्रै।
भाइले बिचमा राखेको खुट्टा सुट्टा बाँधेर।
अब यतापट्टि लिएर आउनु पर्ने।
अघि सुतेर भएर हो कि यस्तो बाटो देखिरहेछ।
हो र?
जहाँ जस्तो खाइ भएको होइन।
तपाईँ सुत्नुपर्छ त्यो भएर उ नभएको सुतिहाल्यो।
अब सुत्नु भएन।
अब त निन्द्रा आउनु पुगिहाल्यो। पुग्यो पुग्यो पुग्यो।
यो सेतो लाली गुराँस हो के हो त्यो माथि? लाली गुराँस भन्ने चिसो ठाउँमा फुल्ने हो।
यहाँ हुँदैन
कान्छीपुर
लामो।
पहिला त्यो रहेछ।
म त्यो बाटो नै हिँडेको छु, यो त अस्ति भर्खर बनेको, 4 वर्ष भयो अझ बढी। हिँड्थे चाहिँ बनाएन क्या है। यो संसारको हो।
अनि खोला।
क्या यो एउटा त्यही ठाउँ हो यो।
होइन
कहाँ
उयो खोल्छु कस्तो डेन्जर
बनाउनु हुँदैन नि,
अँ
सबै डाँडा परेको पानी त्यहाँबाट गयो। सानो सानो पानी आउला परेर होइन, कहिलेकाहीँ अचम्मै भयो भने त लम्बै ल्याइदिन्छ नि।
त्यो बस्दै जान्छ, त्यो आइसकेको छ, त्यो बस्दै जान्छ, त्यहाँ नबसे हुन्छ।
उर्लेर आउँछ, उर्लेर।
त्यस्तो बस्ने
त्यो डाँडामा बसेको
बस्ती हटाउनु खोजिरहेको छ, यिनीहरू जान मान्दैनन्।
तल चाहिँ त्यस्तो दुइटा डाँडाको खेतमा कहिले पनि बस्ने होइन कि।
त्यो यही गहिरोबाट आउने हो भन्ने के छ, त्यहाँ माथिबाट दुई चार रुख लगाइदिएपछि यतापट्टि आउँछ। त्यो माथि टचबन्द गरेर रहेछ अलिकति।